अड्किन्छ कि भारी, दिमाग खराब हुने गरी। यति काँक्रा चाहिँ रेडी भयो है बेच्नुलाई। काँक्रा चाहिँ होइन 15 केजी पुग्यो। हेलो सबैजनालाई सेवारो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। आज चाहिँ म अनि उठेको बिहान 5:30 बजे, अरू बेला 7 बजे उठ्थेँ नि, आज 5:30मै उठेँ साथीहरू। किनभने मम्मी बिरामी हुनुहुन्छ अनि मम्मी बिरामी भएको बेला चाहिँ उठ्नुपर्छ बिहानै म छिटो। अनि हिजै बेलुका चारो काटिरहेको थिएँ, त्यो उसिने मम्मीले आगो चाहिँ फुकिदिनु भयो, रक्सी बसाएँ उतारेँ अनि चारोहरू पाक्यो, रक्सी उयो भयो अनि पानीमा गएँ आएँ। अनि अब म आएको घाँस काट्नु है गाइस, यहाँनिर काटिदिनु पर्यो घाँस भनेर आएको साथीहरू। म चाहिँ अब यहाँदेखि यता तल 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 काट्नुपर्ने छ। हिजो यहाँ काटेको थिएँ, आज यहाँ काट्छु। अनि यस्तो छ साथीहरू अहिलेको काम चाहिँ। अनि अब भनेको कोपी गोड्नुपर्ने छ एक दुई दिन बादमा। अनि अरे डोको लडेको, अब यता घाँस काट्दै जानु पर्यो म। अब कोपी चाहिँ अहिले होइन, अलिक एक दुई दिनमा गोड्नुपर्ने छ। अब यहाँ यस्तो भिरमा होइन, यहाँ सट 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 काट्छु म घाँस टक्क लाएर। उता तल तल पो काटौँ कि कहाँ काटौँ भन्दै हेर्दैछु, यहीँ काट्छु होला कि त उयो तल्लोपट्टि गएर काट्छु। घाँस त कति छ, घाँसै घाँस छ यहाँ सबै, तर हाम्रो चाहिँ होइन, यो अरूकै हो। ल मैले यहाँ यति काटेँ घाँस, ऊ पर यसो काटेँ। अनि मेरो भारी पुगिसक्यो, यहाँ भारी पनि लगाइसकेँ। पानी फिस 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 पर्नु थाल्यो। ओफ गर्मी भयो, अब जाने हो घर। ओफ यो घाँस भारी लगाएर घाँटी सबै पाछियो, आम्मामा सब यहाँ पाछियो। यो खस्रो हुन्छ नि त यो घाँस, यो यिनीहरू सबै के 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 केले अनि बोक्दा सबै पासियो नि। अब घर गइन्छ भारी बोकेर साथीहरू। गर्मी भयो अनि भात खान्छु, सुँगुरलाई चारो दिनुपर्ने। ओ घर पुग्नु आँट्यो, मकै बारी छेउछेउ हुँदैछ। भारी नै फेरि त्यो मकैले अड्किन्छ क्या, अर्को बाटो छैन, अर्को बाटो पर घुम्नुपर्छ, टाढो नै टाढो। यस्तो अड्किन्छ कि भारी, दिमाग खराब हुने गरी। ओ भोक लाग्यो, सुँगुर चारो दिने अनि भात खाने हो। गम कि गम। पसिना हेर्नु नि, घामै छैन, पानी पनि सेरसेर पर्दैछ, तर पनि यस्तो साह्रो पसिना आउँछ। ओ ल है यति काँक्रा चाहिँ रेडी भयो है बेच्नुलाई। ल त साथीहरू, भएभरको सबै काँक्रा नै यति हो है, तर अब छैन, मसिनो पनि छैन, भएको यति हो। आज कसरी केजीको छ थाहा पनि छैन होइन। अनि म चाहिँ लागेँ अब काँक्रा बोकेर साथीहरू, काँक्रा बेच्नु। मम्मी अघि जानुभएको छ, मम्मी बिरामी हुनुहुन्थ्यो, अहिले अलिक निको हुँदै हुनुहुन्छ। अनि यो चाहिँ हो हाम्रो बाटो। यतिको कति पैसा आउँछ थाहा छैन, आज कसरी केजीको छ थाहा पनि छैन, 40-45 होला। ल है म चाहिँ फेरि अब भारी बोकेर घर फर्किँदैछु, खुदी बोकेर। अनि काँक्रा चाहिँ होइन 15 केजी पुग्यो, 45 रुपियाँ केजी रहेछ। अब भएकै काँक्रा त्यति हो, छैन खै अहिलेको साल खासै बोट राम्रो भएन, फलेन काँक्रा नै होइन। अनि अहिले चाहिँ म खुदी बोकेर फिर्किँदैछु।
सुँगुरलाई चारो दिइसकेँ मैले, खाँदैछ यहाँ ठुलोले, पर सानोहरूले पनि खाँदैछ है। यहाँ यो हिलो उयो गर्नु ल, इग्नोर गरिदिनु ल प्लिज। जति सोतर हाल्दा पनि यिनीहरूले उधिँदैन, यस्तै निकाल्छ। तर यहाँ सुत्ने ठाउँमा चाहिँ अब म सोतर ल्याइदिन्छु। हिजो दुई मुठा ढोँड हालिदिएको, उता चाहिँ ओछ्यान रहेछ, यता हिलोमा मिसाएछ। मैले त मिलाएरै ल्याइदिएको थिएँ, कसरी उधिँदा यता हिलो हिलो पो पारेको थिएँ बिहान त यहाँ। अनि त्यहाँ अनि म अब यिनीहरूलाई भन्दा पनि यसलाई चाहिँ ल्याइदिन्छु। यहाँ दुईवटा थियो, एउटा चाहिँ काट्नु लगाएको। अब भोलि बिहानै जानुपर्ने छ म बिहानै, आज अघि पुर्याएको पर भोलि बिहानै जानुपर्ने छ। साथीहरू, यहाँ चारो दिएको, अब हात धुनु पऱ्यो। पानी आउँछ कि आउँदैन रहेछ हौ। यहाँ पाइपमा चाहिँ अलिअलि उयो भएकोहरू होला बरु। यस्तो गर्ने अनि धुने हो यहाँ अब हात। अघि त आउँदै थियो, अहिले आउँदैन के हो। यति भयो भइहाल्छ, अलिअलि चाहिँ आउनु पऱ्यो कि पानी। यति भयो भइगयो। अनि अब सोतर चाहिँ म खोस्टा ल्याइदिने हो साथीहरू, त्यसपछि खाना बनाउने हो भित्र टक्क लाएर। ल है साथीहरू, म चाहिँ रुम आइसकेँ, भात सात खाएँ, सब कुछ गरेँ होइन। अनि रुममा आइसकेँ। अनि त्यसपछि अब चाहिँ सुत्नु हो साथीहरू। मेरो भिडियो यति नै थियो। अब चाहिँ म छोटो छोटो भिडियो तर डेली लाउने ट्राई गर्छु ल। आज भएको अब भोलि लाइनले साथ दियो भने प्लस अनि नेटले ल। हाम्रोमा चाहिँ अब गाउँमा चाहिँ के हुन्छ भने नेट बिग्रिने, पानी अलिकति सरर पऱ्यो कि लाइन जाने हुन्छ नि त, त्यस्तो धेरै हुन्छ। त्यो भएन भने चाहिँ म बनाउँछु डेली। 30 दिन च्यालेन्ज गर्नु पऱ्यो, सक्छु कि सक्दिनँ हेर्नु होला। सबैजनाले माया गरिदिनु होला। अनि यो भिडियो चाहिँ अब यति नै थियो। सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नु होला। Bye bye.